नमस्कार, जनजिब्रो ग्रुपको प्रस्तुति प्रकृति र मान्छे लिएर उपस्थित भएको छु म भुवन सङ्गम। आजको कार्यक्रममा हामी सन्तुलित जीवनयापनका लागि स्वास्थ्य आहार विहारका बारेमा संक्षिप्त चर्चा गर्नेछौँ। सुरु गरौँ आजको सन्दर्भ। जस्तो आहार उस्तै विचार भन्ने सत्यलाई आत्मसात गर्ने हो भने स्वास्थ्य आहार विहार नै हरेक प्राणीको जीवनशैली बन्नु जरुरी छ। संसारमा आजसम्म जे जे प्रगति भएका छन् ती सबै प्राणी जगतको, विशेष गरेर मानिसको शान्ति, सुरक्षा र समृद्धिका लागि भएका छन् भन्ने बुझ्नै पर्छ। प्राकृतिक सिर्जनालाई आधार मानेर जति कृत्रिम उत्पादनहरू भएका छन् तिनको उपभोग र आनन्द उसको स्वास्थ्य आहार विहारबाट मात्र सम्भव छ। संसारमा आजसम्म जति आध्यात्मिक चेत, जीवन दर्शनहरू, वैज्ञानिक तथ्य र सत्यहरूको जन्म र खोज भयो, त्यो सबै प्राकृतिक आहार विहारको सामिप्यता, दृष्टिकोण र अनुभूतिबाट भएको यथार्थ चाणक्य, वाल्मीकि र वेदव्यास आदि आध्यात्मिक चेत र Charles Darwin, Thomas Alva Edison, Stephen Hawking आदि भौतिकवादी चेतलाई हेर्दा र पढ्दा, बुझ्दा र उनीहरूको आविष्कार र मानव समाजलाई दिएको योगदान हेर्दा छर्लङ्ग हुन्छ। भनिन्छ स्वास्थ्य जीवनका लागि 80% क्षारीय गुण र 20% अम्लीय गुण भएको खानेकुराको आवश्यकता पर्दछ। यही अनुसारको दैनिक भोजन तालिका बनाउन सके खानेकुराले नै औषधिको काम गर्ने र कुनै औषधि र अस्पतालको खाँचो नपर्ने कुरा आयुर्वेद विज्ञानले ठोकेरै भनेको छ भने एलोपेथिक विज्ञानले पनि यसमा सहमति जनाएको छ। हाम्रो शरीरलाई विभिन्न भिटामिनहरू अनिवार्य रूपमा चाहिन्छ, जसको शरीरको वृद्धि, रोग प्रतिरोधात्मक शक्ति, पाचन प्रक्रिया, हड्डी, छाला, दृष्टि र अन्य अङ्गहरूको क्रियाशीलताका लागि अनिवार्य आवश्यकता हुन्छ। यसैमा मुख्य 13 प्रकारका भिटामिनहरू र तिनीहरूको स्रोतहरूको संक्षिप्त चर्चा गरौँ। भिटामिन ए दृष्टि, छाला, छाला रोग प्रतिरोधका लागि भोजनमा समावेश हुन्छ। यसको स्रोत गाजर, काँक्रो, सुन्तला, दुध, माछा, तेल आदिलाई लिन सकिन्छ। भिटामिन B1 ऊर्जा उत्पादन र स्नायु प्रणालीका लागि प्रयोग गरिन्छ। स्रोत गहुँको पिठो, दाल, मकै, भिजाएको बदाम आदि। भिटामिन B2 छाला, कपाल, नङका लागि यसको स्रोत दुध, दही, अन्डा, हरियो सागपात आदि। भिटामिन B3 पाचन, छाला स्वास्थ्यका लागि प्रयोग गरिन्छ। यसको स्रोत गहुँ, भुटेको मकै, माछा, दाल, दुधजन्य पदार्थ आदि। भिटामिन B5 hormone सन्तानका लागि र ऊर्जाका लागि प्रयोग गरिन्छ। यसको स्रोत ब्रोकाउली, अन्डा, नट्स, माछा आदि। भिटामिन B6 स्नायु कार्य, रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि यसको स्रोत केराको थोरै काँचो भाग, दाल, आलु आदिबाट। भिटामिन B7 छाला, कपाल, नङका लागि प्रयोग गरिन्छ। स्रोत बदाम, उसिनेको अन्डा, केराउ आदिबाट पाइन्छ। भिटामिन B9 रगतको सेल उत्पादन, गर्भावस्था स्वास्थ्यका लागि प्रयोग गरिन्छ। यसको स्रोत पालुङ्गो, भटमास, चना, सिमी र ड्राई फ्रुटहरू हुन्। भिटामिन B12 स्नायु प्रणाली र रगत उत्पादनको लागि उपयोगी हुन्छ। स्रोत मासु, अन्डा, दुध आदिबाट यो चिज पाइन्छ। भिटामिन सी रोग प्रतिरोधात्मक क्षमता बढाउन, घाउ छिटो निको पार्नका लागि प्रयोग गरिन्छ। स्रोत कागती, सुन्तला, अमला, टमाटर आदि। भिटामिन डी हड्डीको मजबुती र क्याल्सियमका लागि प्रयोग गरिन्छ। स्रोत बिहानी घामको किरण, बिहान लगभग 6 बजेदेखि 9 बजेसम्मको घाम न्यूनतम 15 देखि 20 मिनट छालामा परे मात्र पर्याप्त हुन्छ। दुध, अन्डा, माछामा पनि भिटामिन डी पाइन्छ। भिटामिन ई छाला हर्मोन सन्तुलनका लागि उपयोगी हुन्छ। स्रोत बदाम, सूर्यमुखीको बिउ, हरियो साग आदिबाट प्राप्त हुन्छ। भिटामिन के रगत जमाउने, हड्डीको स्वास्थ्यको लागि उपयोग हुन्छ। स्रोत बन्दा, पालुङ्गो, ब्रोकाउली आदिबाट प्राप्त गर्न सकिन्छ। शारीरिक र मानसिक दुवै स्वास्थ्यको लागि सबै भिटामिनहरूको सन्तुलित मात्रामा आवश्यकता हुन्छ। त्यो सन्तुलन प्राकृतिक मौसमी फलफुल, सागसब्जी, अन्न, गेडागुडी, दुध, अन्डा आदि खानाबाट सहजै पाउन सकिन्छ। बजारको जङ्क फुडहरू, प्याकेजिङ खानेकुरामा यी भिटामिनहरू पर्याप्त नहुनाले प्राकृतिक र मौसम अनुसारका खानेकुरा, फलफुलको सेवन नै स्वस्थ जीवनशैलीको अनुपम उदाहरण बन्न सक्छ। नेपाल विविध भूगोल भएको देश हो। हिमाल, पहाड, तराई तिनैवटा क्षेत्रको वातावरण, खेतीपाती, जीवनशैली र खाद्य संस्कृति फरक फरक छ। त्यसैले स्वास्थ्य जीवनका लागि क्षेत्र अनुसारको आहार विहार अपनाउनु अति आवश्यक हुन्छ। अब लागौँ भौगोलिक क्षेत्र अनुसार आहार विहारको अवस्थातिर। हिमाली क्षेत्र चिसो, उच्च उचाइ, कम अक्सिजन, थोरै तरकारी उपजको उपलब्धता, बढी शारीरिक श्रम गर्नुपर्ने ठाउँ हो। यहाँको उपयुक्त आहार ढिँडो, कोदो, फापर, मकै र आलु, जसले तातो ऊर्जा दिने गर्छ। सुकुटी, च्याङ्राको मासु, दुध, चिउरा, छुर्पी, जसले प्रोटिन र बोसोको लागि काम गर्छ। गुन्द्रुक, सुन्तला, अमला सुकाएको भए पनि हुने, जसले भिटामिन सी का लागि काम गर्छ। हिमाली भेगमा जाडोमा कम पानी पिउँदा डिहाइड्रेसन हुने हुनाले मनतातो पानी पिउने बानी बसाल्नु अनिवार्य छ। भिटामिन डी को लागि बिहानै घाम ताप्ने गर्नुपर्छ भने लचिलो शरीर र उच्च रक्तचाप नियन्त्रणका लागि नियमित 30 मिनट हिन्डुल र व्यायाम गर्नु लाभकारी मानिन्छ। पहाडी क्षेत्र मध्यम उचाइ, मौसम परिवर्तनशील भइरहने र सागसब्जी फलफुल उत्पादन हुने उच्च भूभाग र जडीबुटी नै जडीबुटीको भण्डार भएको ठाउँ हो। यस क्षेत्रको उपयुक्त आहार ऊर्जा प्रोटिनका लागि गहुँ, मकै, कोदो, चामल, दाल आदि उपयुक्त हुन्छ। भिटामिनका लागि पालुङ्गो, तोरीको साग, गाजर, काँक्रो, फलफुल, दुध, दही, अन्डा र स्थानीय फलफुल र गेडागुडीको महत्त्वपूर्ण भूमिका हुन सक्छ। फाइबर र आइरनका लागि गुन्द्रुक, भटमास, चना, केराउ अनिवार्य हुनुपर्छ। थप खेतीबारीमा चलायमान रहनु, व्यायामकै रूपमा काम गर्नु उपयुक्त हुन्छ। बिहान साँझको चिया वा सुपमा पोषण मिलाउने, दिनको खाना हल्का बनाउने कुरामा ख्याल गरे सुन्दर जीवनका लागि अर्को कुनै स्रोत खोजिरहनु पर्दैन। तराई क्षेत्र तातो मौसम, सुलभ पानी, तरकारी, फलफुल प्रशस्त पाइने सम्म ठाउँ हो। यहाँको उपयुक्त आहारको रूपमा भात, दाल, तरकारी, अचारलाई दैनिक भोजन बनाउन सकिन्छ। भिटामिन र फाइबरका लागि कागती, अम्बा, कलिला, केराउ, स्थानीय फलफुल, साग, अमला, कागती, सिजन अनुसारको तरकारी उपयुक्त हुन्छ। प्रोटिनका लागि दाल, अन्डा, दुध, भटमास, मासु प्रयोग गर्न सकिन्छ। तातो मौसममा चिउरा, दही, सातु, लस्सी र स्थानीय फलफुल र फलफुलका जुसलाई दैनिक भोजनमा प्रयोग गर्न सके सुनमा सुगन्ध हुनेछ। बिहान वा साँझ हिन्डुल गर्ने र बोसोयुक्त चिज, गुलियो, पकौडी, समोसा जस्ता जङ्क फुड प्रयोग नगर्दा राम्रो हुनेछ। गर्मी स्थानमा पसिना धेरै आउने भएकोले अलि बेसी पानी पिउँदा लाभ हुनेछ। सन्तुलित व्यायामका लागि हरेक दिन 30 मिनट हिँड्ने, खेतबारीमा काम गर्ने या हात खुट्टालाई जमिनमा स्पर्श गराउने, पर्याप्त निन्द्राको कम्तीमा राति 7-8 घण्टा गहिरो निन्द्रामा सुत्ने व्यवस्था गर्ने, खाना समयमा खाने, बिहान हल्का फलफुल जन्य खाना खाने, दिउँसो अन्नजन्य खाना खाने, बेलुका हल्का फाइबरयुक्त खाना खानु नै मजबुत दिनचर्याको सामाजिक उदाहरणसहित वंशानुक्रमका लागि पनि उचित मार्गनिर्देशन मानिन्छ। नेपालका तीनवटै भूक्षेत्रका बासिन्दाले स्थानीय रूपमा पाइने मौसमी ताजा खानेकुरा खान, समयमै खाना खाने र शारीरिक सक्रियता कायम गर्नु नै स्वस्थ जीवनको मूल आधार हो। सस्तो तर पोसिलो खाना नेपालभरि सजिलै पाइन्छ, मात्र मिलाएर खाने तालिकाको खाँचो हो। अब निहालौँ ऋतु अनुसारका समय, शारीरिक अवस्था, रोग र खानेकुराका बारेमा। वसन्त ऋतु चैत वैशाख, स्वास्थ्य अवस्था, शरीरमा एलर्जी, रुगाखोकी, छालाको समस्या हुन सक्छ र यसमा खानपान ताजा फलफुल, अमला, स्याउ, सुन्तला, हरियो सागपात युक्त खानेकुरा खाने, बेसार, ज्वानो, अदुवा युक्त खाना खाने, तेल र मसलायुक्त खानेकुरा कम गर्ने, हल्का खाना खाने र नियमित मनतातो पानीलाई प्राथमिकता दिने। ग्रीष्म ऋतु जेठ र असार, स्वास्थ्य अवस्था, डिहाइड्रेसन, पसिना बढी, थकान, पेटको गडबडी हुन सक्ने सम्भावना हुन्छ। यसमा खानपान झोलयुक्त खानेकुरा खाने, जस्तै छाछ, लस्सी, दही र पानी धेरै पिउने, खरबुजा, काँक्रो, तरबुजा, निबु पानी, झोलिलो खानेकुरा खाने, गरिलो खाना कम गर्ने, चामलको भातभन्दा हल्का मकैको ढिँडो, रोटी जस्ता खानेकुरा खाने। वर्षा ऋतु साउन र भदौ, स्वास्थ्य अवस्था, पाचन प्रणाली कमजोर, सङ्क्रमणको जोखिम बढी हुने समय। खानपान यस्तो हुन सक्छ, पकाएर खाने, ताजा खाने, बेसार, जिरा, ज्वानो युक्त खानेकुरा, नुनिलो सुप, हल्का झोलिलो खाना खाने, अमिलो जङ्क फुड र प्याकेजिङ र चटपटे जस्ता खानेकुरा वस्तु कम गर्ने, उमालेर राखेको पानीलाई नियमित दिनको 3 लिटरसम्म पिउने। शरद ऋतु असोज कार्तिक, स्वास्थ्य अवस्था, छालाको समस्या र एलर्जीको समस्या आउन सक्छ।
खानपान मौसमी फलफुल, बेल, आँप, अम्बा, नरिवल पानी, घिउको थोरै मात्रा, सागसब्जी बढी खाने, हल्का सुप र दलिया, दही, जुसलाई आहारमा प्रयोग गर्ने। हेमन्त ऋतु मङ्सिर पुस। स्वास्थ्य अवस्था चिसो बढ्ने, जोर्नी दुख्ने, तौल बढ्ने सम्भावना हुने गर्छ। यस्तो बेलामा खानपान तातो सुप, गहुँको रोटी, घिउ थोरै मात्रामा, अन्नको मात्रा बढाउन सकिने, ड्राई फ्रुट्स, बदाम र किसमिस, जौको ढिँडो, गेडागुडी आदि खानामा प्रयोग गर्न सकिन्छ। अदुवा तुलसी मिसाइएको चिया बनाएर दिनको 1-2 चोटि पिउँदा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भने चिसोबाट बच्न सकिन्छ। शिशिर ऋतु माघ र फागुन महिना। स्वास्थ्य अवस्था ऊर्जा कम, चिसो धेरै, सुस्ती हुने हुँदा यस्तो बेलामा खानपान न्यानो परिकार, झोलयुक्त दाल, मासु, गहुँ, मकै, कोदोको परिकार, च्याउको सुप, दलिया, तातो दुध, हरियो सागसब्जी, बेसार र अदुवा ज्वानोको झोल बनाएर पिउनाले शरीर र दिमाग दुवै फुर्ती रहने गर्छ। त्यसैले ऋतुअनुसार खानेकुराको चयन गर्दा शरीर र मन दुवै प्राकृतिक रूपमा सन्तुलनमा रहन्छ। खानपानमा विविधता, ताजापन, सिजन अनुसारको फलफुल र तरकारी, उमेर अनुसारको खानेकुराको मात्रामा ध्यान दिनु अनिवार्य छ। अब पुनः एक दिनको भिटामिन युक्त नेपाली भोजन तालिकातिर सोझ्याउन चाहन्छु। बिहान उठ्ने बित्तिकै 5:30 देखि 6 बजेसम्ममा एक गिलास तातो पानी आवश्यकता अनुसार सिधे वा बिरे नुन र कागतीको प्रयोग गर्ने, जसमा भिटामिन सी र डिटक्स र पाचन सक्रिय बनाउने र शरीर सफा गर्नको लागि प्रयोग गरिन्छ। बिहानको नास्ता 7 देखि 7:30 बजे एक गिलास दुध, भिटामिन B2 र भिटामिन B12, vitamin D र क्याल्सियमका लागि प्रयोग गरिन्छ। दुईवटा सादा रोटी आटाको या गहुँको, एक चम्चा घरको तोरीको तेलमा फ्राई गरेको साग भिटामिन ए र के का लागि, एउटा सानो सिजनको फल जस्तै स्याउ, केरा, अम्बा भिटामिन सी का लागि, एक मुठी भिजाएको चना वा बदाम 5 देखि 7वटा भिटामिन बी, ई र बोइटिन र आइरनका लागि, हरियो चिया या सुप हल्का रिफ्रेसमेन्टका लागि जे उपलब्ध हुन्छ त्यसलाई भोजनमा प्रयोग गर्न सकिन्छ। दिउँसोको खाना 10 बजेदेखि 11 बजेभित्र एक कटोरी भात वा ढिँडो, कोदो, फापर, मकैलाई प्रयोग गर्न सकिन्छ। एक कटोरी दाल, मुसुरो, मुङ भिटामिन B1, B2 र प्रोटिनका लागि। परिकार र तरकारी जस्तै आलु, बन्दा, तिते करेला, भन्टा, पनिर आदि ताजा तरकारीलाई खानामा समावेश गर्न सकिन्छ। भिटामिन ए, सी र के का लागि। घरमै बनाइएको गोलभेडा र मुला, धनियाँ, प्याज आदिको अचार बनाउन सकिन्छ। काँचो सलाद, काँक्रो, मुला, गाजर वा फाइबरयुक्त फलफुलहरू भिटामिन सी, ए र फाइबरका लागि प्रयोग गर्न सकिन्छ। एक गिलास छायाको गुन्द्रुक वा ज्वानोको सुप या च्याउको सुप, एक सानो फलफुल जस्तै सुन्तला, अमला आदि जसमा भिटामिन सी धेरै पाइन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यसैगरी रातको खाना 7 बजेदेखि 8 बजे 2 देखि 3वटा रोटी गहुँको वा कोदोको, ज्वानोको सुप, हरियो साग या हल्का खाना, रोटी, सागसब्जी, सुप, खिचडी आदिसँग काँक्रो वा मुलाको सलाद भए राम्रो हुने बताइन्छ। सुत्नुभन्दा अगाडि 9 बजे आसपासमा तातो पानीमा हर्लिक्स वा हल्दी दुध प्रयोग गर्न सकिन्छ, जसले रातको आरामदायी निन्द्राका लागि सहयोग गरोस्। यो माथिको विषय नेपाली गाउँ सहर दुवै परिवेशमा सुलभ, सस्तो र भिटामिनहरू युक्त छन्, जसले शरीरको दैनिक आवश्यकता अधिकांश भिटामिन, मिनरल्स र पोषक तत्त्वको पूर्णता दिन सक्छ। फेरि पनि हाम्रो भान्सामा उपयुक्त खानेकुराको उपलब्धता भए पनि आहार विहारको सन्तुलन, खानाको समय व्यवस्थापनको नियम, नियमितता र सरलता मुख्य हुन्छन्। के खाने, कसरी खाने, कतिखेर खाने र किन खाने भन्ने कुराले नै मानिसको स्वास्थ्यमा ठुलो असर पार्दछ। त्यसैले समय छँदै सुसंस्कृत जीवनशैलीको अनुसरण गरौँ, होसियारी अपनाऊ। अझै अलिकति गहिराईमा जाउँ। सात्विक खाना शुद्ध, हल्का, ताजा र जीवन शक्तिपूर्ण हुन्छ, जसले शरीरलाई स्वस्थ बनाउने र मनलाई शान्त, सन्तुलित र सकारात्मक बनाउन विश्वास गरिन्छ। उदाहरणहरू ताजा फलफुल, सागसब्जी, अङ्कुरित गेडागुडी, दुध, दही, घिउ, गहुँ, चामल, कोदो, नट्स, बदाम, किसमिस, बेसार, अदुवा, तुलसी, मह आदि आदि हुन सक्छन्। यसका प्रभावहरू मनमा शान्ति, ध्यान केन्द्रित हुन्छ, शरीरमा हल्कापन आउँछ, पाचनमा सुधार आउँछ, आध्यात्मिक अभ्यास जस्तै योग, ध्यानमा यसले पूर्ण सहयोग गर्दछ। तामसिक खाना, तामसिक खानालाई पच्न लाग्ने समय लामो लाग्ने, ह्याभी हुने, पुरानो अधिक पकाएको हुने वा सडेको हुने। यसले आलस्य, क्रोध, निराशा र मानसिक भारीपन ल्याउँछ भन्ने विश्वास गरिन्छ। उदाहरणहरू: मासु, विशेष गरी रातो मासु, फ्राई खाना, बासी खाना, मदिरा, चुरोट, अधिक मसलेदार, झोलिलो नुनिलो खाना, क्याफिनयुक्त पेय, अत्याधिक चिया, कफी जस्ता खानेकुरा। यसका प्रभावहरू थकान, आलस्य, मानसिक चञ्चलता, चिडचिडापन, क्रोध, उत्तेजना, अनिन्द्रा, निराशा र अनिर्णयको बन्दी बन्ने हुन्छ। पाचन समस्याहरू आउने गर्छन्। स्वास्थ्य जीवनका लागि उपयुक्त खाना सात्विक खाना बढी उपयुक्त हुन्छ। यसले मनलाई शान्त बनाउँछ, ध्यानमा केन्द्रित हुन मद्दत गर्छ, निराशा, चिडचिडोपन घटाउँछ। शारीरिक स्वास्थ्यका लागि सात्विक खाना शरीरमा सफा र ऊर्जा प्रदान गर्ने गर्छ। तामसिक खाना कहिलेकाहीँ ऊर्जा चाहिने बेला जस्तै कठोर शारीरिक श्रमपछि उपयोगी हुन सक्छ, तर नियमित सेवनले स्वास्थ्यमा असर पुर्याउन सक्छ। यसको निष्कर्ष, यदि तपाईँ मानसिक सन्तुलन, शान्ति र स्वास्थ्य चाहनुहुन्छ भने सात्विक आहार प्रमुख हुनुपर्छ। तामसिक खाना कम गर्नुपर्छ। विशेष गरी तनाव वा आध्यात्मिक अभ्यास गरिरहेकाहरूका लागि संयमित, सन्तुलित र ऋतु अनुसारको खाना नै साँचो आरोग्यको मूल हो। प्राकृतिक खानेकुराको फाइदा र वैज्ञानिक कारणहरू यस प्रकार रहेका छन्। हृदयको स्वास्थ्य सुधार्छ। प्राकृतिक भोजनमा फलफुल, तरकारी, अन्न र नट्स, ड्राई फ्रुट्सहरू जस्ता फाइबर र एन्टिअक्सिडेन्टयुक्त खानेकुराहरू धेरै हुन्छन्। यी पदार्थले रक्तचाप कम गर्छन् र खराब कोलेस्ट्रोल LDL घटाएर मुटुको रोगको जोखिम कम गर्छन्। अध्ययनहरूले देखाएका छन् कि शाकाहारीहरूमा मांसाहारीको तुलनामा मुटु रोग, प्रेसर लगायतका दीर्घ रोगहरूलाई कम जोखिम हुने गर्दछ। कम क्यान्सरको जोखिम फलफुल र तरकारीमा पाइने फ्याटो न्युट्रिएन्ट्स र एन्टिअक्सिडेन्टहरूले शरीरका कोशिकाहरूलाई नोक्सानबाट बचाउँछ। विशेष गरी पेट, आन्द्रा र फोक्सोको क्यान्सरको खतरा कम हुन्छ। वजन नियन्त्रणमा सहयोगी प्राकृतिक भोजन प्राय कम क्यालोरी, फ्याटयुक्त हुन्छ, जसले स्वास्थ्य तौल राख्न मद्दत गर्छ। फाइबरले पेट लामो समय भरे जस्तो अनुभव गराउँछ र बढी खानाबाट रोक्छ। मधुमेह नियन्त्रणमा मद्दत। प्राकृतिक आहारमा शुद्ध अन्न र फलफुल अधिक हुने भएकोले शरीरको इन्सुलिन संवेदनशीलता बढ्छ। यसले रगतमा बढ्दो चिनीको स्तर नियन्त्रणमा राख्न सजिलो हुन्छ। पाचन प्रणाली सुधार्छ। फाइबरयुक्त प्राकृतिक भोजनले पाचन तन्त्रलाई स्वस्थ राख्छ, कब्जियत कम गर्छ र आन्द्राको स्वास्थ्यमा वृद्धि गर्छ। यसले आन्द्राको सुजन वा सङ्क्रमणमा पनि कम गर्छ। वातावरण संरक्षणमा मद्दत गर्छ। प्राकृतिक खाना उत्पादनले कम हरितगृह ग्यास उत्सर्जन गर्छ। पानी र जमिनको कम प्रयोग हुन्छ। यसले वातावरणीय प्रदूषण कम गर्न ठूलो योगदान दिन्छ। यति धेरै प्राकृतिक आहार विहारका फाइदा छन् कि हामी खान नपाएर होइन, खान नजानेर दुःख पाइरहेका छौँ। जिब्राका स्वादका लागि मात्र होइन, दीर्घ जीवन र स्वस्थ शरीर र मनका लागि खानेकुरा रोज्ने अनि खाने हो भने मात्र पनि मानव जातिले कहिल्यै दुःख पाउने छैन। न अकालमा ज्यान गुमाउनु पर्ने नै हुन्छ या आफू जस्तै प्राणीसँग भर परेर जिब्राका स्वादका लागि खानेकुरा चाहँदै हिँड्नुपर्ने हुने छैन। मानिस आफूलाई सर्वश्रेष्ठ र सबैभन्दा विवेकी प्राणी ठान्छ, तर संसारले आजसम्म जुन जुन प्रकारको प्रगति गरेको छ र त्योभन्दा बढी क्षति बेहोरेको छ र त्यो अझ दर्दनाक हुँदै गइरहेको छ। मानिसले प्राकृतिक आहार व्यवहार छोडेकै कारण ऊ अरूसँग प्रतिस्पर्धा गरिरहेको छ जो आफैसँग हुनुपर्ने थियो। हामीले यसै गरी प्राकृतिक आहार विहार छोडी भोक मेटाउने हरकत मात्र गरिरहने हो भने मनुष्य जीवनको अन्त्य समय अघि नै मानिसले नै गर्ने निश्चित प्राय छ। त्यसैले रात रहे अग्रात पलाउँछ भने जस्तै समयमै हाम्रो चेत खुलोस्, भोकका लागि भोजन प्रयोग गरौँ, भोजनका लागि भोकलाई दुरुपयोग नगरौँ। नमस्कार, आजलाई यति नै। अर्को बसाइमा नयाँ तथा फरक विषय लिएर उपस्थित हुने नै छु। जनजिब्रो ग्रुपको प्रस्तुति प्रकृति र मान्छे सुन्दै गर्नुहोला। धन्यवाद, नमस्कार।